उहाँले सत्तालाई, आफ्नो सत्तालाई निरन्तरता दिनको लागि जस्तोसुकै कदम पनि चाल्नुहुन्छ। त्यो देश पनि बेच्नुहुन्छ, मान्छे पनि किन्नुहुन्छ, के के सबै काम गर्नुहुन्छ भन्ने कुरा हो यो।
केपी शर्मा ओलीले, केपी शर्मा ओलीले
अहिले चाहिँ नि चुचे नक्सा बुचे कसले बनायो? अहिले को छ सरकारमा? उहाँले जतिसुकै नक्कली राष्ट्रवादको कुरा गरे पनि व्यवहारमा त चाहिँ नि राष्ट्रवाद देखिएन। उसको नियत नै चुनाव चाहिँ धाँधलीपूर्ण गर्ने, प्रष्ट रूपमा उसले चाहिँ नि जित्दैन। ऊ अहिले चाहिँ नि विभाजित अवस्थामा, पार्टी टुक्रेको अवस्थामा उसले जित्दैन।
दुईटै बहुमत लिएर सिंहदरबार छिर्छु फेरि भन्नुभएको छ
उसले 5जना मान्छे पनि ल्याउँ जिताउन सक्दैन यथार्थ।
केपी शर्मा ओलीले।
उसले चाहिँ नि अहिले अरू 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 चाहिँ नि उसको अगुवाईमा होइन, धाँधली भएन भने उसले 5जना मान्छे पनि जिताउन सक्दैन। त्यस्तो अवस्थामा छ उसको। दूरदर्शी नेता, साहसी नेता हो भने ओलीजीलाई तुरुन्तै बिदा गर्नुपर्छ, होइन भने यो राजनीति तपाईँको अन्यलतर्फ फेरि गयो। 7 सालतिर तपाईँको 8-9 सालतिर चाहिँ नि फर्किन्छ यो देश त्यता फर्किन्छ, प्रतिगमनतिरै जान्छ। केपी ओलीजीले चाहिँ नि यो संसद विघटन गर्नुभयो, त्यहाँबाट चाहिँ नि यो नेपालको राजनीति चाहिँ अन्यलतर्फ गएकै हो, एउटा अँध्यारो सुरुङतर्फ धकेलिएकै हो। केपी ओलीको गुटले अब सामान्यतया कति भोट ल्याउला यो त मूर्खले पनि बताउन सक्छ। उनको त कुनै हालतमा जित्ने अवस्था छैन, तर उसको त्यो नियत होइन। धाँधली गरेर भए पनि पूर्ण रूपमा चाहिँ नि 2/3 बहुमत ल्याउने किसिमको उहाँको चाहिँ नि चाल हो। त्यो भनेको कम्बोडियाको हुनसेन मार्का चुनाव हो। ओलीजीले घाँस हाल्ने काम गर्नुहुन्छ, त्यो आफ्नो चाहिँ नि आफ्नो स्वभावको कुरा हो, गर्नुहोला। शेरबहादुर देउवालाई पनि अलिअलि चाहिँ नि अलि अन्यलमा फसाउनु होला, त्यस्तै जनता समाजवादी पार्टीका केही नेताहरूलाई पनि फसाउनु होला। तर समग्रमा चाहिँ नि जनता समाजवादी पार्टी ओलीको यो चिज चाहिँ नि छलकपटबाट फस्दैन भन्ने कुरामा चाहिँ नि हामी विश्वस्त छौँ। अहिलेसम्मको उपलब्धहरू, लोकतान्त्रिक उपलब्धहरू, जनताको हक अधिकारहरू, मानव अधिकारहरू र चाहिँ नि यो धर्मनिरपेक्षता र सङ्घीयता यी बचाउँदै यसलाई को चाहिँ नि परिमार्जन, यसको चाहिँ विकास विस्तार गर्दै लाने हो भने चाहिँ ओलीजीलाई राख्नु भनेको सबभन्दा ठुलो दुर्भाग्य हुनेछ। किनभने उहाँ सामन्तवादमा फेरि फर्किने हो। उहाँको चाहिँ नि जुन स्टेपहरू छ सबै चाहिँ नि राज्य सत्ता कब्जा गर्ने स्टेपहरू हो।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग समसामयिक नेपाली राजनीतिको विषयमा कुराकानी गर्नको लागि जसपाका केन्द्रीय सदस्य डाक्टर के के राई हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत।
नमस्कार।
अहिले नेपाली राजनीति त घुम्दै फिर्दै जसपामा आएर अल्झियो नि, किन तपाईँहरूले गाँठो अल्झाएर राखिरहेको, किन फुकाउन नसकिरहेको?
यो रोशनजीले भन्नुभयो अब जसपामा आएर अल्झियो भनेर। एउटा राजनीतिक पार्टी, त्यही पनि राष्ट्रिय राजनीतिक पार्टी भएको कारणले पहिला जस्तो एउटा क्षेत्रीय पार्टी मात्रै होइन यो एउटा जातीय पार्टी होइन, यो एउटा राष्ट्रिय पार्टी हो। विभिन्न जात जाति समुदाय धर्म सबैको एउटा मूल पार्टी भएको कारणले राष्ट्रिय राजनीतिमा जनता समाजवादी पार्टीको चाहिँ नै महत्त्वपूर्ण भूमिका हुन्छ। भोलि गएर यो पूर्ववत पुराना पार्टीहरूलाई जनताले चाहिँ अब नपत्याएको अवस्था, जनतालाई पुराना पार्टीहरूले ढाँटेको अवस्था, अहिलेसम्म चाहिँ नि पुराना पार्टीहरूले गरेको भ्रष्टाचारको सिलसिला, यो विभिन्न कारणले गर्दाखेरि अब यो वैकल्पिक पार्टीको रूपमा जनता समाजवादी पार्टी आइराखेको छ। त्यसैको झझल्को अहिले चाहिँ नि देखिँदैछ। भोलि गएर जनता समाजवादी पार्टीको महत्त्वपूर्ण भूमिका हुन्छ, एउटा मेजर पार्टीको रूपमा, वैकल्पिक शक्तिको रूपमा उदाइसकेको छ भनेर एउटा सन्देश पनि गयो। अब यो अहिलेको चाहिँ नि तपाईँले जुन भन्नुभयो, जुन अहिलेको चाहिँ अप्ठ्यारो जुन सृजना भएको छ, त्यो अप्ठ्यारो चाहिँ नि जनता समाजवादीले सृजना गरेको होइन। खासमा असंवैधानिक तरिकाले केपी ओलीजीले चाहिँ नि यो संसद विघटन गर्नुभयो। त्यहाँबाट चाहिँ नि यो नेपालको राजनीति चाहिँ अन्यलतर्फ गएकै हो, एउटा अँध्यारो सुरुङतर्फ धकेलिएकै हो। त्यसपछि यो एउटा त्यसपछिको तुरुन्तै पछिको घटनाक्रमले गर्दाखेरि दुईटा पार्टी एक भएका जुन नेकपा बनेको पार्टीहरू पनि दुईटा पार्टी भयो, यसैको सिलसिला हो यो। अब जब दुईटा पार्टी जो एउटा सत्तामा रहेको सत्ताधारी पार्टी दुई टुक्रा भयो र पूर्ववत 3 वर्ष अगाडिको अवस्थामा चाहिँ नि यो सर्वोच्च अदालतले पुर्याइदियो। त्यसपछिको जुन एउटा अन्यलपूर्ण वातावरण छ। त्यसले गर्दाखेरि नेकपा आफै पनि टुक्रिएको अवस्था छ। नेकपाबाट माओवादी त संविधान के अरे सर्वोच्चको आदेशबाट टुक्रिसकेको अवस्था मात्रै होइन, नेकपा आफै पनि एउटा वैचारिक द्वन्द्व अथवा चाहिँ नि आपसी बेमेलको कारणले गर्दाखेरि अहिले दुई धारमा छन्। त्यसले गर्दाखेरि त्यसको दोष, सबैको दोष चाहिँ नि जनता समाजवादी पार्टीलाई दिनु चाहिँ मिल्दैन। किनभने अहिले कस्तो स्थिति छ भन्दाखेरि केपी ओलीजी आफै नेकपाभित्रैमा आफैमा चाहिँ नि सर्वमान्य नेता होइनन्। माधवजीहरू, झलनाथजीहरूले चाहिँ पार्टी ओलीजीलाई नै पार्टीका अध्यक्ष मानेका छैन। त्यो कारणले गर्दाखेरि त्यसको जुन राजनीतिक अन्यल सिर्जना भयो र माओवादीले पनि, नेकपा माओवादीले पनि यो असहज परिस्थिति उसले चाहिँ नि भोगिराखेको अवस्था हो। त्यसले गर्दाखेरि के गर्ने र कसो गर्ने भन्ने नेकपा भित्रैको जुन एउटा पार्टी तीन टुक्रामा विभाजित भइसकेपछि राजनीति त अन्यल हुने नै भयो, धमिलो हुने नै भयो। त्यसमध्येमा पनि ओलीजी त अब खेल्नलाई गेम खेल्न सिपालु चाहिँ नि नेता हुनुहुन्छ। उहाँहरूले जताततै घाँस हाल्ने गर्ने काम गर्नुभएको छ। अब मानसिक रूपमा एउटा मानसिक दबाब, साइकोलोजिकल चाहिँ एउटा चाहिँ साइकोलोजिकल वातावरण कस्तो बनिएको छ भन्दा नेपाली काङ्ग्रेसका खास गरिकन देउबा समूहलाई चाहिँ के परेको छ भने नेकपा टुक्रिएको बेला राजनीतिमा यही अवस्थामा चुनावमा जानु पाए त ठुलो पार्टी भइन्थ्यो होला, सत्तामा पुग्न सकिन्थ्यो होला भन्ने किसिमको एउटा राजनीतिक हिसाबले एउटा लोभको भावना चाहिँ नि प्रेरणाको सोच चाहिँ नि ओलीजीले देउबालाई हालिदिएको छ। र उहाँलाई के परिरहेछ भने यसै बेला सत्तामा जानुभन्दा चुनावमा गएर ठुलो पार्टी भएर पो 5 वर्ष एकैचोटि सत्तामा जानु पाए राम्रो हुन्थ्यो कि भन्ने किसिमको जुन साइकोलोजिकल प्रेरणा दिनुभएको छ ओलीजीले, त्यसमा चाहिँ त्यो पनि एक किसिमको घाँस नै हो, लोभ नै हो। अब कता कता चाहिँ नि के देखिन्छ भन्दा नेपाली काङ्ग्रेसभित्रको खास गरिकन सभापति शेरबहादुर देउवा समूह चाहिँ होइन यो सत्तामा जानुभन्दा चुनावै गराउन, त्यतातिरको वातावरण तयार गरौँ भन्ने किसिमको मानसिकतामा छन् भने अरू जुन छ यो रामचन्द्र पौडेल कोइराला समूहहरूले चाहिँ के देखिसक्यो भने सर्पको खुट्टा देखिसके। अब यसले चाहिँ नि हामीलाई सत्तामा पुर्याउने होइन, सर्वसत्तावादमा गयो यो। अब यसले चाहिँ नि हुनसेन मार्का, कम्बोडियाको हुनसेन मार्का चुनाव गराउने, पुरा धाँधलीपूर्ण सम्पूर्ण हिसाबले सबै सेक्टर चाहिँ असंवैधानिक तरिकाले होस् कि जसरी होस्, आयोगहरू, निर्वाचन आयोगहरू अनि अख्तियार यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगहरू, यी विभिन्न चाहिँ नि शक्ति निकायहरू चाहिँ आफ्नो मातहतमा पारेर अनि चट्ट चयन गरी पूर्ण धाँधलीपूर्ण तरिकाले यो चुनाव गराएर आफू फेरि चाहिँ नि 97% चुनाव जितेँ भन्ने बनाएर सत्तामा बस्नु खोजेका छन्। किनभने साधारणतया हेर्ने हो भने केपी ओली अब अहिले चाहिँ केपी ओली चाहिँ नि विभाजित अवस्थामा, माओवादीले छोडिसकेको अवस्था, झलनाथ माधवजीहरूले छोडिसकेको अवस्थामा केपी ओलीको गुटले अब सामान्यतया कति भोट ल्याउला यो त मूर्खले पनि बताउन सक्छ। उनको त कुनै हालतमा जित्ने अवस्था छैन, तर उसको त्यो नियत होइन, धाँधली गरेर भए पनि पूर्ण रूपमा चाहिँ नि 2/3 बहुमत ल्याउने किसिमको उहाँको चाहिँ नि चाल हो। त्यो भनेको कम्बोडियाको हुनसेन मार्का चुनाव हो। अब यो यस्तो किसिमको चाहिँ नि उहाँको मनसाय त्यो चाहिँ नि शेरबहादुर देउवाजीले नबुझेको, म पो जितिहाल्छु कि भन्ने किसिमको त्यो ललितपुरमा शेरबहादुर फसेको।
त्यो ललिपपमा शेरबहादुर देउवा
यो विभिन्न किसिमको जुन अन्यलपूर्ण वातावरण छ, केहीले बुझेको, धेरैले नबुझेको, लोभमा फसाइएको, त्यही माहौलमा चाहिँ नि हाम्रा जनता समाजवादी पार्टीका केही नेताहरूलाई पनि घाँस हालेको र उहाँलाई पनि के छ भने होइन ओलीजी त अनन्तकाल पो शासन गर्छ कि क्या हो, उसैसँग लाग्नुपर्छ कि भन्ने किसिमको एउटा मानसिक लोभ त्यो देखाइएको देखिन्छ। अब त्यहाँ सबै त फस्दैनन् त्यस्तो किसिमको लोभमा, किनभने जनता समाजवादी पार्टी भनेको माग्ने पार्टी होइन, अब एउटा क्षेत्रीय पार्टी, जातीय पार्टी होइन, सानो पार्टी होइन, मालिक पार्टीसँग यो देऊ न मलाई, ऊ देऊ न भन्ने खालको चाहिँ पार्टी होइन। यो पार्टी त अब राष्ट्रिय राजनीतिमा एउटा शक्तिशाली पार्टी हुन्छ, भोलि गएर ठुलो मेजर पार्टी भएर राज गर्ने पार्टी हो। त्यसकारण चाहिँ नि जनता समाजवादी पार्टीले मेरो यो माग सम्बोधन गरिदेऊ, ऊ माग सम्बोधन गरिदेऊ, तिमीले संविधान संशोधन गरिदेऊ भनेर राजालाई, महाराजालाई, श्री छलाई, ओलीलाई चाहिँ नि माग्नुपर्ने अवस्था होइन। तर के हो भन्दाखेरि त्यो एउटा किसिमको चाहिँ यो एउटा इम्याचुरिटी पनि हो, एउटा लोभ पनि हो। त्यो लोभमा चाहिँ नि जनता समाजवादीका पार्टीका चाहिँ नि सम्पूर्ण नेताहरू, मेजोरिटी भनौँ न, नेताहरू चाहिँ कार्यकर्ताहरू चाहिँ भुलिँदैनन्, त्यो ललिपपमा त्यो घाँसमा चाहिँ भुलिँदैन। ओलीजीले घाँस हाल्ने काम गर्नुहुन्छ, त्यो आफ्नो चाहिँ नि आफ्नो स्वभावको कुरा हो, गर्नुहोला। शेरबहादुर देउवालाई पनि अलिअलि चाहिँ नि अलि अन्यलमा फसाउनु होला, त्यस्तै जनता समाजवादी पार्टीका केही नेताहरूलाई पनि फसाउनु होला। तर समग्रमा चाहिँ नि जनता समाजवादी पार्टी ओलीको यो चिज चाहिँ नि छलकपटबाट फस्दैन भन्ने कुरामा चाहिँ नि हामी विश्वस्त छौँ।
जस्तो जसपाले उठाएको रेशम चौधरीको मुद्दा,
रेशम चौधरीको मुद्दा जुन भन्नुभयो त्यो राजनीतिक मुद्दा हो, फौजदारी मुद्दा होइन, यो सबलाई थाहा छ। ओलीजीले पनि, ओलीजीको समूहले सीपी मैनाली लगायतका, मोहनचन्द्र अधिकारी लगायतका, चाहिँ नि यो राधाकृष्ण मैनाली लगायतका 28 सालमा चाहिँ नि युवाहरूले नाङ्गो खुकुरी लिएर 25-26 जना युवाहरू घरभित्र पसेर ढोका फोरेर सुतिरहेका चाहिँ नि त्यहाँका किसानहरूलाई मारेको थियो। एक हिसाबले त्यो फौजदारी मुद्दा हो भनेर चाहिँ नि पञ्चायतका त्यस बेलाका चाहिँ नि शासकले उनीहरूलाई पनि जेलमा हालेको थियो। तर त्यो के थियो भन्दाखेरि चाहिँ नि यो किसिमको चाहिँ नि एउटा आन्दोलन थियो, एउटा यो शोषक सामन्तीलाई सखाप पार्ने भन्ने आन्दोलन थियो, राजनीतिक आन्दोलन थियो। त्यसकारण उहाँहरू पछि मुक्त हुनुभयो। त्यसकारणले रेशम चौधरी एउटा चाहिँ नि थारूहत आन्दोलनको एउटा मागको सम्बन्धमा एउटा आन्दोलन गरे हो, आन्दोलनको नेता हो। तर त्यो जुन घटना घट्यो ऊ त्यस बेला त्यहाँ छनु पनि थिएन। त्यहाँ घटाउनेमा घुसपेट भएर कसैले चाहिँ नि पुलिसहरूको हत्या भयो, त्यो भनेको त्यो फौजदारी मारकाट होइन, त्यो राजनीतिक मुद्दा हो भनेर सबलाई थाहा छ। राजनीतिक मुद्दामा यसलाई जानी जानी फसाइएको छ, यो कुरा चाहिँ नि सबैले बुझ्नुपर्ने हो। अब अहिले आएर के ओलीजीको हातमा हो र त्यो? त्यो त चाहिँ जोसुकै शासक आयो भोलि जसपा नै हुनसक्छ नि, त्यो मुद्दा त खारिज हुन्छ, किनभने त्यो राजनीतिक मुद्दा हो। अब अहिले आएर फौजदारी मुद्दा बनाएर एउटा चाहिँ नि जनजातिको छोरो, एउटा मधेसी जनजातिको छोरो, आदिवासीको छोरोलाई फसाइएको छ। यो सबै जालसाजी हो, यो त सबै मान्छेले बुझेका छन्। त्यसकारणले अब ओलीजी आदेश हजुर श्री छ, तपाईँले छोडिदिनुहोस् न भनेर खुट्टा ढोक्न जाने हो र? त्यो ओलीजीले छोडेर छोडिने पनि होइन।
महन्त ठाकुर, राजेन्द्र महतो लगायतका व्यक्तिहरू त पटक पटक बालुवाटार छिरे नि। के प्रचण्डले तपाईँ हामीसँगै आउनुहोस्, हामीसँगै मिलेर नयाँ सरकार बनाऊ, बरु तपाईँको नेतृत्वमा सरकार जाओस् भन्दा महन्त ठाकुरले त डबलीबाट मलाई चेक होइन आत्ताआती चाहिन्छ भनेर भन्नुभएको, अहिले केपी शर्मा ओलीले त्यो सम्भावना देखाउनु भएको छ भनेर त बोल्नु भएको छ।
अब अघि मैले अब महन्त ठाकुर सोझो मान्छे पर्नुभयो, एउटा सोझो प्राणी। अब उहाँले चाहिँ के ओलीले किन सत्तामा जबरजस्ती बस्नु भएको छ, असंवैधानिक कदम चाल्दै बस्नु भएको छ र जुन चाहिँ नि आधा आधा प्रधानमन्त्री हुने भन्ने चाहिँ लिखित सहमति जुन भएको थियो यो प्रचण्डजीसँग, प्रचण्डजीलाई चाहिँ नि त्यहाँबाट घोक्रे थ्याक लगाइदिनु भयो। अब अरू चाहिँ नि नेकपाका अरू नेताहरू पनि रह्यो भने त मेरो कुर्सी फेरि प्रधानमन्त्रीको कुर्सी छोड्नुपर्ने हो कि भनेर चाहिँ आफ्नै पार्टीको साथीहरू जो 40 वर्षदेखि 4 दशकदेखि सँगै बसेका साथीहरूलाई घोक्रे थ्याक लाउनु भयो। उहाँले चाहिँ खुरुक्क चाहिँ त्यो महन्त ठाकुरलाई प्रधानमन्त्रीको कुर्सी छोडिदिनुहुन्छ भनेर त्यो कुन मूर्खले पत्याउने होला? अब त्यो ललिपप भनेको त्यही हो, तपाईँ प्रधानमन्त्री नै बरु चाहिँ नि म अरूलाई दिन्न तपाईँलाई दिन्छु, त्यस्तो किसिमको चाहिँ नि त्यस्तो किसिमको जुन ललिपप खुवाउने त प्रचण्डलाई करिब करिब 100 चोटि गर्यो होला, माधव नेपाललाई गर्यो होला।
हरेक दिन साँझ बिहान म बालुवाटार जान्थेँ भनेर त प्रचण्डजीले भने खुल्ला।
हो, त्यो मात्र होइन, त्यो पार्टीभित्रको आपसी द्वन्द्व हुँदाखेरि चाहिँ नि वामदेवजीलाई भनेको छ, माधवजीलाई भनेको छ, त्यस्तो किसिमको चाहिँ नि ललिपपमा त्यो अलिअलि चाहिँ नि हुकी हुकी जस्तो त पर्ला, तर महन्त ठाकुरले त्यो कुरा बुझ्नु होला भन्ने मलाई लाग्छ।
अब के त अब सरकार परिवर्तन हुने केही सम्भावना, केही छनक देख्न सकिन्छ? के ओलीबाटै
यदि लोकतन्त्रलाई जोगाउने हो भने, यो सङ्घीयतालाई जोगाउने हो भने, अब अहिलेसम्मको आन्दोलनहरूबाट प्राप्त भएको अधिकारलाई जोगाउने हो भने ओलीलाई विदाई गर्नुपर्छ। ओली त पछाडि फर्किसक्नुभयो, त्यसैले हामी त्यसलाई अर्को भाषामा, राजनीतिक भाषामा प्रतिगमन भन्छौँ। पछाडिको कदममा उहाँ चल्नु भएको छ। अब फेरि हिन्दू धर्म ल्याउने, लोकतन्त्र मास्ने, राजालाई ल्याउने, अनि राजालाई ल्याएपछि हिन्दू धर्म पनि स्थापित भयो, अनि प्रतिगमनकारीहरूसँगको उहाँको साँठगाँठ छ।
राजा ल्याउने?
यदि अहिलेसम्मको उपलब्धहरू, लोकतान्त्रिक उपलब्धहरू, जनताको हक अधिकारहरू, मानव अधिकारहरू र चाहिँ नि यो धर्मनिरपेक्षता र सङ्घीयता यी बचाउँदै यसलाई यसको चाहिँ नि परिमार्जन, यसको चाहिँ विकास विस्तार गर्दै लाने हो भने चाहिँ ओलीजीलाई राख्नु भनेको सबभन्दा ठुलो दुर्भाग्य हुनेछ। किनभने उहाँ सामन्तवादमा फेरि फर्किने हो। उहाँको चाहिँ नि जुन स्टेपहरू छ सबै चाहिँ नि राज्य सत्ता कब्जा गर्ने स्टेपहरू हो। त्यो कुरो चाहिँ नि धेरै बौद्धिक मान्छेहरूले, इन्टेलेक्चुअलहरूले बुझ्नु भएको छ। खालि उहाँको चाहिँ नि गुटका चाहिँ नि हनुमानहरूले बाहेक अरू सबैले चाहिँ नि बुझिसकेका छ, त्यही पार्टीका नेताहरूले बुझिसकेका छन्। त्यसै कारणले बरु पार्टी फाटे फाटोस् तर लोकतन्त्रलाई बचाउनुपर्छ भनेर माधव नेपाल झलनाथजीहरू, भीम रावलजीहरू लाग्नु भएको छ। पार्टीभित्र नै विद्रोह छ भनेपछि किन होला त भन्दाखेरि यी मान्छे लोकतान्त्रिक मान्छे नै होइन, गणतान्त्रिक मान्छे नै होइन, यो प्रतिगमनकारी नै हो भनेर चाहिँ यो तानाशाही कदम नै हो भनेर पार्टीभित्र विरोध भएको छ। हामीले मात्र विरोध गरे होइन, किनभने स्वतन्त्र बौद्धिक जगतले पनि हेरिरहेछ कि यो ओलीजीको कदम चाहिँ कुनै हालतमा पनि लोकतन्त्रको लागि चाहिँ नि यो हानिकारक भएको हुनाले हामीले ओलीजीको शासनलाई त जुनै हालतमा जसरी भए पनि हामीले आन्दोलनमा उत्रेकै हो। जुन चाहिँ नि तपाईँको संसद विघटन गर्दाखेरि हामी सबै उत्रेका थियौँ। अहिले चाहिँ नि आन्दोलन हाम्रो स्थगित किन भयो भन्दाखेरि सर्वोच्चले चाहिँ नि ल ठिक छ ओलीको चाहिँ नि असंवैधानिक कदम असंवैधानिकै हो भनेर भनिदिएको कारणले गर्दाखेरि आन्दोलन मत्थर भएको मात्रै हो। तर उनी चाहिँ नि यही रूपमा अगाडि बढ्ने हो भने त आन्दोलन त योभन्दा चाहिँ नि सयौँ गुणा ठुलो भएर निस्किन्छ। लोकतन्त्र सङ्घीयतालाई बचाउने किसिमको जनताहरू चाहिँ नि फेरि उत्रिन्छन्। मानव अधिकारवादीहरू पनि उत्रेका थिए, स्वतन्त्र बुद्धिजीवीहरू, पेसागत बुद्धिजीवीहरू पनि उत्रेका थिए, प्राध्यापकहरू, मजदुर किसानहरू सबै उत्रेको थिए नि त।
नेपाली काङ्ग्रेस र नेकपा माओवादी तयार भइसक्दा बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका नेताहरू पनि लगभग उहाँलाई अविश्वासको प्रस्ताव लगेर उहाँलाई हटाउनुपर्छ, नयाँ सरकार नयाँ नेतृत्व आउनुपर्छ भनिरहँदा महन्त ठाकुर र राजेन्द्र महतोले चाहिँ अझै पर्खर हेरेको स्थितिमा हुनुहुन्छ। कहिलेसम्म परिवर्तन हुन्छ सरकार, केही सम्भावना देख्नु भएको छ तपाईँले?
अब ओलीको पक्षमा लाग्ने नेताहरूको भविष्य त्यति राम्रो छैन, यो उहाँहरूले बुझिसक्नुभयो होला। अब किन यस्तो भइरहेछ भनेर हामीले पनि बुझ्न अलिक गाह्रो भइरहेछ।
के प्रचण्डले सडकबाट केपी शर्मा ओलीलाई हटाउँछौँ भनिरहँदा सरकारलाई गरेको समर्थन फिर्ता लिन नसकेको कारणले गर्दा प्रचण्डको रहस्य बुझ्न नसकेर अड्किरहनु भएको छ?
त्यसो भयो त अहिलेको चाहिँ त्यो होइन। अहिलेको चाहिँ नि प्रचण्ड पनि प्रष्ट छ, जस्तो माधवजीहरू, झलनाथजीहरू, यो भीम रावलजीहरू पनि प्रष्ट भइसकेको छ। त्यही पार्टीमा जुन सँगै थिए पहिला उहाँहरू पनि के प्रष्ट भइसकेका छन् भने अब यो ओलीको जाल झेल कहिलेसम्म टिक्ला, यो लामो त टिक्दैन। उसले चाहिँ नि यो चुचे नक्सालाई, चुचे नक्सा जबकि त्यो सम्पूर्ण पार्टीहरू नेपालमा भएका सबै संसदमा भएका पार्टीहरूका सबै सांसदहरू एकजुट भएर अभूतपूर्ण एकताका साथ एउटा चाहिँ नि नेपालको नक्सालाई चुचे नक्सा बनायो, चुचे नक्सा बनायो। चुचे नक्सा त मैले पो गरेको भनेर चाहिँ नि बोल्न थाल्नुभयो उहाँले। अहिले चाहिँ नि उहाँलाई बुचे गरा, यो चुचे नक्सालाई बुचे बनाएको त तपाईँ सबैले हामीले चाहिँ हेऱ्यौँ। अब अहिले भर्खरै आएको तकमामा नेपालको नक्सा बुचे छ, ओलीजीले चाहिँ नि यसलाई चुचे बनाउनु दिनु भएन। यो के हो, यो खेल के हो भनेदेखि उहाँले सत्तालाई, आफ्नो सत्तालाई निरन्तरता दिनको लागि जस्तोसुकै कदम पनि चाल्नुहुन्छ। त्यो देश पनि बेच्नुहुन्छ, मान्छे पनि किन्नुहुन्छ, के के सबै काम गर्नुहुन्छ भन्ने कुरा हो यो।
केपी शर्मा ओलीले, केपी शर्मा ओलीले
अहिले चाहिँ नि चुचे नक्सा बुचे कसले बनायो? अहिले को छ सरकारमा? सरकारको प्रमुख संसदीय दलमा संसार सबभन्दा पावरफुल त प्रधानमन्त्री नै हुन्छ के अरे।
आफ्नो सत्ता टिकाउनलाई देश बेच्नेसम्मको त्यति तलको काम गर्नुहुन्छ होला र?
देश भनेको भूमि पनि त हो नि, भूमि होइन। तपाईँको लिपिन्दोरा लिपुलेखको भूमि हाम्रो होइन।
हाम्रै हो त्यो।
त्यो नक्सामा चाहिँ नि बुचे भएको अर्थ के हो? त्यो त हाम्रो भएन। नक्सा बुचे भयो भनेको मतलब तपाईँले लिपुलेख लिपिन्दोराहरू चाहिँ हाम्रो होइन भन्ने चाहिँ सङ्केत हो। त्यो भनेको के हो? यो कुरा चाहिँ नि बहुत तपाईँको लागि चाहिँ नि महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ। अहिले यो नक्सामा, मेडलमा, अहिले भर्खरै बनाएको नयाँ नक्सामा, के अरे नयाँ मेडलमा जुन चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रपतिले चाहिँ नि वितरण गर्ने यो मेडलमा तपाईँ नक्सा हेर्नु त बुचे भइसकेको छ। यो कसको आदेशले भयो भन्दाखेरि प्रधानमन्त्रीको आदेशले भएको छ। अब यो चुचे नक्सालाई बुचे गराउने प्रधानमन्त्री को हो त? अब यो त एउटा ऐतिहासिक रूपमा उहाँको कलङ्क त उहाँले पाइसक्नु भएको छ। त्यसैले उहाँले जतिसुकै नक्कली राष्ट्रवादको कुरा गरे पनि व्यवहारमा त चाहिँ नि राष्ट्रवाद देखिएन। बोलीमा बोलेर चाहिँ नि राष्ट्रवाद बोलेर त म भ्रष्टाचारी होइन, भ्रष्टाचारको चाहिँ नि म शून्य सहनशीलता भन्ने, सबभन्दा धेरै भ्रष्टाचार उहाँको कार्यकालमा भइराखेको छ। र चाहिँ नि सबभन्दा चाहिँ नि प्रमाणित भइसकेको भ्रष्टाचारीलाई फेरि भ्रष्टाचारको चाहिँ नि खोज तलास गर्ने चाहिँ समितिमा राखेको छ होइन। अब तपाईँको चाहिँ नि यो के हो? यो भनेको जस्तो दुनियाँमा नभएको कुराहरू चाहिँ नि ओलीजीले गर्नुभएको छ। यो सामान्यतया के हो भने जनता भनेको केही पनि होइन, किरा मकौडा हुन्। मैले जे भन्यो त्यही सत्य हो। म भोलि गएर बोलेरै सबैलाई मक्ख पारिदिन्छु, उखान हालेर मक्ख पारिदिन्छु, झुटो कुरा बोलेर चाहिँ नि सबैलाई यही सच रहेछ, यही मान्छे ठिक रहेछ, यही चाहिँ नि राष्ट्रवादी रहेछ भन्ने बनाउँछु भन्ने किसिमको जुन अहङ्कार छ, त्यो अहङ्कारले
काम पनि त गर्नु भएको छ नि केपी शर्मा ओलीले। अहिले उनलाई त राजनेता भन्छन् धेरैले, राष्ट्रवादी नेता भन्छन्। एकैचोटि देशभरिको 165वटा सडक शिलान्यास गर्नुभयो, एकैचोटि 300वटा हस्पिटल शिलान्यास गर्नुभयो। उहाँकै भाषालाई सापटी लिएर भन्नुपर्दा त उहाँले त गिनिज बुकमा नाम लेख्नुपर्ने मान्छे हो।
त्यसैलाई भन्छ प्रोपोगान्डा। प्रोपोगान्डा भनेको त्यही हो। प्रोपोगान्डिस्टहरूले यसै गर्ने हो। जसको डिपिआर तयार भएको छैन, जसको नक्सा तयार भएको छैन, प्रपोजल छैन, अनि हङ्गामा गर्ने, मैले चाहिँ नि यति ठाउँमा चाहिँ नि शिलान्यास गरेँ भनेर। शिलान्यास के मुखले शिलान्यास हुने हो र? त्यसको प्राविधिक पक्ष छैन, त्यसको आर्थिक पक्ष छैन। यस्ता कुराहरू चाहिँ नि प्रोपोगान्डाहरूले चाहिँ नि अब यो 7 साल अगाडिको जनता त झुक्किएलान्, अहिलेको जनता झुक्किँदैनन्। हो, यो कुरा चाहिँ नि केपी ओलीले बुझ्नुपर्ने कुरा नै यही हो। अहिलेको जनता भनेको त उहाँले भन्दा धेरै इन्फर्मेसनहरू राख्छन्। इन्फर्मेसन राख्ने भनेको विद्वान भनिन्छ। इन्फर्मेसन के हो? इन्फर्मेसन भनेको सबै इन्फर्मेसनहरू जुन राख्छ त्यसैलाई विद्वान भन्ने त हो। अहिलेको युवाहरूले, अहिलेको जेनेरेसनले कति इन्फर्मेसन राख्छन् भन्ने कुरा ओलीजी आफैलाई अन्दाजै थाहा छैन। त्यस कारणले ती 7 साल अगाडिको अथवा चाहिँ नि 15 सालको मान्छे जनता चाहिँ नि अहिलेको जनता होइनन्। अहिले चाहिँ नि यसरी मान्छेलाई मूर्ख बनाउन सकिँदैन। अब नेपालको सबभन्दा ठुलो चाहिँ नि दुर्भाग्य भनेको के हो भने राजनीतिमा कुनै पनि एउटा रोल मोडल नेता आउन सकेन। त्यसै कारणले हाम्रो युवाहरू चाहिँ नि विरक्तिएका छन्, विदेशतिर पलायन भएका छन्। राजनीतिमा यस्तै चाहिँ नि छल कपट, ढाँट छल गर्ने, झुटको खेती गर्ने, उखान हाल्ने, अनि त्यसपछि भ्रष्टाचार गर्ने, आफ्नो एउटा गुट पाल्ने त्यस्ता नेताहरू मात्रै भए। कुर्सीको लागि मात्रै तसाद मसाद गर्ने नेताहरू आयो, झुट बोलेर जनतालाई ढाँट्ने छल्ने नेताहरू आयो, प्रोपोगान्डामा विश्वास गर्ने नेताहरू आयो। अनि राजनीति सबै नीतिको मूल नीति राजनीति नै यसरी चाहिँ नि बिग्रेको कारणले गर्दाखेरि अहिले सबैले राजनीतिलाई थुक्छन्। किन भन्दाखेरि अहिले देखिएका नेताहरूको तपाईँको चाहिँ नि के कर्तव्य विमुख। अहिले हेर्नुहोस् न, यो अहिले ओलीलाई अहिलेसम्म राखिरहनु पर्ने हो। प्रतिगमनकारी भनेर संविधान के अरे यो संविधान मिचेर चाहिँ नि प्रतिगमनकारी कदम चालेको भनेर चाहिँ सर्वोच्च अदालतले फैसला गर्ने, ओलीजीलाई लाज नलाग्ने, नैतिकताको आधार पनि नचाहिने। राजनीतिमा सबभन्दा ठुलो नैतिकता हो, नैतिकताको उस हिसाबले पनि उसले छोड्नु नपर्ने, टाँसेको टाँसेको गर्नुपर्ने, अनि अरूले चाहिँ नि उसलाई हटाउनु नसक्ने। यस्तो विडम्बना संसारमा कहीँ हुन्छ? उसले चाहिँ नि मैले त यो मैले चालेको कदम गलत रहेछ, यो राष्ट्रको निम्ति ठिक थिएन, अब मैले चाहिँ नि यो संसदलाई मारिसकेका थिएँ, अब यो संसदलाई चाहिँ नि सर्वोच्चले बेउजाइदिएको संसद हो, म यसमा जानु हुँदैन भन्नु, जानु त गएको छैन ऊ त्यहाँ, होइन, जानु पनि लाज मर्दो हुन्छ। मारिसकेको संसदमा फेरि चाहिँ नि जाने त्यहाँ, अब उसले त लास बनाइसक्यो। अनि ऊ चाहिँ नि फेरि त्यो संसदको चाहिँ त्यो संसद अन्तर्गतकै म चाहिँ नि के अरे बहुमतकै सरकार हुँ, बहुमतकै प्रधानमन्त्री हुँ भन्दै हिँड्ने, जबकि चाहिँ नि सार्वजनिक रूपमा प्रचण्डजीहरूले चाहिँ हाम्रो उहाँलाई साथ छैन है भनिरहेछन्, अब मलाई लिखितमा चाहियो भन्दै हिँड्ने। अब यो भनेको चाहिँ सबै मान्छे जग हाँस्ने कुरा भन्छ नि, जग हँसाउने कुरा यसैलाई भन्छ। त्यसकारण राजनीतिमा रोल मोडलै भएन, छलकपट नै राजनीति, झुट छेल, कुर्सीको तानातान अनि भ्रष्टाचारी, पैसा कमाउने, आफ्नो गुट पाल्ने, यो चाहिँ नि यो माहौल राजनीति अहिले चाहिँ नि राजनीति गर्ने मान्छेहरू जुन देखिएको नेताहरू छ, अब अहिले चाहिँ नि जुन खेल खेलिरहेछ, घाँस हाल्ने खेल, विभिन्न पार्टीका मान्छेहरू टुक्राएर ल्याउने, लोभ देखाउने, अब यस्तो खेलहरू खेल्ने मान्छेहरूलाई जनताले के भन्छन्, युवाहरूले के भन्छन्, अनि राजनीति कतातिर गइरहेछ त, राजनीतिमा कहाँको आकर्षण हुन्छ, अनि युवाहरू नआएपछि राजनीतिको हालत के हुन्छ, देशको मूलनीति राजनीति नै यसरी बिटुलिएपछि, फोहोरी भएपछि अनि चाहिँ नि मान्छेले के भन्छन्, भोलि नेतालाई चाहिँ नि हान्न बेर छैन। अब यस्तो किसिमको परिस्थिति बनिराखेको छ।
अब के गर्ने त? प्रचण्डलाई प्रधानमन्त्री बनाउने कि शेरबहादुर देउवालाई?
प्रधानमन्त्री जोसुकै भए पनि हुन्छ, ओलीजीलाई प्रतिगमनकारी व्यक्तिलाई जसले चाहिँ नि यो संविधानै मान्दैन, यो संविधान जुन अहिले संविधानको मूल मन्त्र भनेको चाहिँ नि धर्मनिरपेक्ष, सङ्घीयता, यो गणतन्त्र, मूल मन्त्रलाई नै उसले चाहिँ नि मूल यसको मुटुलाई नै उसले मान्दैन भने त्यस्ता मान्छेलाई सरकार बनाएर त्यही संविधानको अन्तर्गत चाहिँ नि सरकारको प्रमुख बनाएर राख्नु भनेको राजनीतिमा सबभन्दा ठुलो भुल, ऐतिहासिक भुल हुन्छ। र उनलाई चाहिँ नि जोसुकै आए पनि हुन्छ, उसलाई चुनावी सरकार अथवा चुनावी सरकार जे भए पनि, किनभने आफ्नो विकास निर्माणको कुराहरू सरकार आफ्नो आफ्नो हिसाबले चाहिँ नि प्रोग्रेस भइरहेको हुन्छ, किनभने स्थायी सरकार त अलरेडी छँदैछ नि। ब्युरोक्रेसी भनेको स्थायी सरकार हो, सबै कामहरू चाहिँ नि विकासका कामहरू दैनिकीहरू सबै ब्युरोक्रेसीले चलाएको हुन्छ। त्यसकारण चाहिँ नि स्थायी सरकार अलरेडी छ इन प्लेस भनेपछि यो जुन सरकार छ यो सरकार प्रतिगमनकारी सरकारलाई राखिरहनु भनेको चाहिँ नि हाम्रो यो लोकतन्त्रको लागि सबभन्दा ठुलो घातक कदम हुनेछ। जोसुकै आओस्, जसलाई राखेर पनि अस्थायी रूपमा चुनाव गर्नको रूपमा, किनभने उसलाई चुनाव गर्न दिनु हुँदैन, उसको नियत नै चुनाव चाहिँ धाँधलीपूर्ण गर्ने, प्रष्ट रूपमा उसले चाहिँ नि जित्दैन। ऊ अहिले चाहिँ नि विभाजित अवस्थामा, पार्टी टुक्रेको अवस्थामा उसले जित्दैन।
दुईटै बहुमत लिएर सिंहदरबार छिर्छु फेरि भन्नुभएको छ
उसले 5 जना मान्छे पनि ल्याउँ जिताउन सक्दैन यथार्थ।
केपी शर्मा ओलीले।
उसले चाहिँ नि अहिले अरू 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 चाहिँ नि उसको अगुवाईमा होइन, धाँधली भएन भने उसले 5 जना मान्छे पनि जिताउन सक्दैन, त्यस्तो अवस्थामा छ उसको। किनभने यस्तो अवस्थामा ऊ आफै धाँधली गरेर आफ्नै नेतृत्वमा चुनाव गराउँछु भन्ने उनको दाउ हो, अरू केही पनि होइन। त्यो चुनाव कस्तो हुन्छ भन्दाखेरि हुनसेन, कम्बोडियाको हुनसेन मार्का चुनाव हो। उसले चाहिँ नि त्यहाँ गएर 2-3 हप्ता बसेर कसरी यसले जितिरहेको छ 35 वर्षदेखि यो हुनसेनले, प्रजातान्त्रिक देश रे, हरेकचोटि यसैले जित्छ, हरेकचोटि 97% किन ल्याउँछ, के गर्दो रहेछ यसले भन्दाखेरि यसले चाहिँ नि सबै बाकस साध्दो रहेछ। जनताले भोट हाल्दैन, जनताले भोट हाल्दैन भन्ने उसलाई थाहा छ, किनभने भ्रष्ट मान्छेलाई कसरी हाल्छ जनताले, तर जनताले हालेको काउन्ट हुँदैन, आफ्नो अर्कै पक्षमा काउन्ट हुँदो रहेछ। अब यस्तो किसिमको यो एउटा नमुना हो, यो भ्रष्ट एउटा चाहिँ नि धाँधलीको नमुना चाहिँ नि यो कम्बोडियाको हुनसेनले गरिरहेछ। हुनसेन मार्का चुनाव गराउनु खोजिरहेको। हुनसेन मार्का चुनाव गराउनुलाई यदि चाहिँ नि त्यस्तै गराउने र अनि संविधान सिद्ध्याउने, लोकतन्त्र सिद्ध्याउने, गणतन्त्र सिद्ध्याउने हो भने ओलीजीलाई छोडिदिने हो, होइन भने अहिले अलिकति पनि दम भएको, अलिकति पनि बहादुर किसिमको चाहिँ तपाईँको दूरदर्शी नेता, साहसी नेता हो भने ओलीजीलाई तुरुन्तै बिदा गर्नुपर्छ। होइन भने यो राजनीति तपाईँको अन्यलतर्फ फेरि गयो, 7 सालतिर तपाईँको 8-9 सालतिर चाहिँ फर्किन्छ यो देश त्यता फर्किन्छ, प्रतिगमनतिरै जान्छ यो देश।
राजा पनि आउने सम्भावना छ होइन?
राजालाई त ओलीले ल्याउने भयो नि, किनभने उसको चाहिँ नि यदि गणतन्त्रवादी सङ्घीयतावादी नेता एउटा पनि उसको साथमा छैन, आफ्नै पार्टीका साथीहरू पनि छैन भने ऊ त कसैसँग त मिल्नु पर्यो। ऊ चाहिँ नि विदेशीसँग मिल्छ या त प्रतिगमनकारी उही चाहिँ नि राजासँग मिल्नु पर्यो। ऊ कोसँग मिल्ने त? उसँग मिल्ने तपाईँको आधारहरू देख्नु भएको छ? लोकतन्त्रवादी, गणतन्त्रवादी, सङ्घीयता कुनै पनि अग्रगमनकारी नेताहरूसँग त उसको साँठगाँठ भएन, अब पार्टीभित्रैबाट पनि भएन, पार्टीभित्रै ती अग्रगमनकारीहरूले छोडिसकेपछि ऊ कोसँग मिल्नु पर्यो त? त्यस कारणले ऊ प्रतिगमनकारी नै हो, पछाडि नै सर्ने हो। राजासँग पनि यसको साँठगाँठ छ, राजाका जुन आसेपासेहरूसँग पनि साँठगाँठ छ, कमल थापाजीहरूसँग पनि उसको साँठगाँठ छ। किनभने अब आफ्नो दुनो सोझाउने चाहिँ नि माहौल तयार गर्नु पर्यो। त्यो माहौल भनेको त तपाईँको अग्रगमनकारी माहौल त होइन, राजाको लागि गणतन्त्र चाहिँ नि व्यवस्थामा राजाको कहीँ स्थान हुन्छ? ऊ त एउटा चाहिँ नि सिटिजन भयो, एउटा नागरिक भयो, सबै हामी जस्तै भयो, सबै बराबर भयौँ। 21औं शताब्दीमा कोही राजा भन्ने हुँदैन, मालिक भन्ने हुँदैन, दास भन्ने हुँदैन।
तर भारतले त श्री 5 सरकारको रूपमा स्वागत सम्मान गर्यो नि भारतमा त।
अहिले यो हिन्दूवादीहरू जुन छ, हिन्दूवादीहरूको एउटा चाहिँ नि सानो सेक्टर, त्यसले चाहिँ संसारमा हिन्दू कहीँ पनि भएन, नेपालमा हिन्दू राज्य स्थापना गर्नु पाए त हिन्दूहरूको चाहिँ कल्याण हुन्थ्यो कि भनेर चाहिँ नि भयभरका हिन्दूहरू नेपाल पनि आउन सकिन्थ्यो कि, हिन्दूहरूको एउटा चाहिँ नि वासस्थान हुन्थ्यो कि भन्ने किसिमको माहौल होला उहाँहरूको। 21औं शताब्दीमा कुनै राज्यले आफ्नो एउटा धर्म हुँदैन। जनताले धर्म भनेको जनताले चाहिँ नि आफ्नो खोपीको देउता हो, कोठाभित्र पूजा गर्ने हो। हिन्दूले आफ्नो कोठाभित्र चाहिँ नि खोपीमा पूजा गर्छ, मुस्लिमले आफ्नो खोपीमा पूजा गर्छ, बुद्धिस्टले आफ्नो खोपीमा पूजा गर्छ, किराँतले आफ्नो खोपीमा पूजा गर्छ, तर राज्यले चाहिँ सबैलाई स्वतन्त्रता दिन्छ। त्यसकारण चाहिँ नि धर्मनिरपेक्ष नै 21औं शताब्दीको यो चाहिँ नि ऊ। किनभने एउटा धर्मलाई तपाईँ राज्यले चाहिँ नि प्रोत्साहन दिने, एउटा धर्मलाई चाहिँ नि राज्यको धर्म बनाउने हो भने त अरू धर्मवालाहरू भागे भयो। अहिले तपाईँको कतिपय हिन्दूहरू चाहिँ नि बिजोग भएको छ, हिन्दूहरू चाहिँ नि 15, 16, 17% चाहिँ नि बङ्गलादेशमा छ। अब बङ्गलादेशमा चाहिँ नि मुस्लिम राज्य भइदिएको कारणले बेला बेलामा चाहिँ यो हिन्दूहरू चाहिँ नि जिउ जोगाएर भाग्नुपर्ने हुन्छ, लुकेर बस्नुपर्ने हुन्छ। त्यसकारण राज्यको आफ्नो धर्म भयो भने चाहिँ नि
अब के त तपाईँले देख्नुभएको त्यो रोल मोडल नेता नेपाली राजनीतिमा छ वा अझै हामीले लामो समय कुर्नुपर्छ?
रोल नोबल छैन। रोल मोडल नेताहरू त तपाईँको बुढो नेताहरूमा त तपाईँ छँदैछैन, युवा नेताहरू पनि लक्षण मैले देखाएको छैन, कतै न कतै ढल्केका छन्, कसै कसैको आशीर्वादमै छन् यिनीहरू, होइन? त्यो जनताको आशीर्वाद पाउने नेता चाहिन्छ के, जनताको आशीर्वाद, जनताको लागि मर्ने मेट्ने नेता चाहिन्छ, होइन? अब यो विदेशी शक्तिहरूको चाहिँ नि गुलामहरू यस्ताहरू चाहिँ नि चाहे युवा होस् चाहे बुढा होस्, यो चाहिँ रोल मोडल हुनै सक्दैन। 3 करोड नेपालीको मुटुको ढुकढुकी बन्ने नेताहरू चाहिन्छ क्या, व्यक्ति चाहिन्छ जो नेता बन्छ। भोलि आउला नआउने भन्ने हुँदैन, किनभने 3 करोडभित्र मान्छेहरू छन्, उनीहरूले अपर्च्युनिटी पाएको छैन अथवा उनीहरू त्यो ट्र्याकमा, राजनीतिको ट्र्याकमा आएका छैनन्। राजनीतिको ट्र्याकमा आउनुपर्छ, अरू पेसामा लागेका होलान्। त्यो क्षमता नभएको, पोटेन्सियलिटी नभएको भन्ने होइन, अवश्य छन्, तर चाहिँ त्यो माहौल तयार भएको छैन। अब यो चाहिँ ब्याक बेन्चरहरू चाहिँ नि राजनीतिको चाहिँ नि अग्रभागमा आएको कारणले, लोभी पापीहरू आएको कारणले उनीहरूले चाहिँ नि यो सानोतिनो लोभमा विदेशीको दलाली गर्ने, महाकाली बेच्ने यस्ता यस्ता मान्छेहरू जुन आए नि, कोशी गण्डकी महाकाली बेच्ने, यी चाहिँ नि लोभी समूहहरूले राजनीति गरेसम्म यो बाह्य शक्तिकै यो एउटा तपाईँको चाहिँ नि खेलभित्र अल्मलिरहन्छन्, होइन? अनि उनीहरूले जे इसारा गर्यो हजुर सरकार सलाम साहब भन्ने, अनि उनीहरूकै इसारामा अन्यलमा एनार्किजम भन्छ, एनार्किजममा चाहिँ अल्मलिरहने त्यो खालको वातावरण भइराखेको छ। त्यसले गर्दाखेरि अब कुनै न कुनै बेला तपाईँको जनताले कुराहरू बुझ्छन् र जनताले यी यस्ता किसिमका चाहिँ नि यस्ता काम नलाग्ने नेताहरूलाई बढार दिन्छन्। त्यसपछि चाहिँ नि राजनीतिले यथार्थमा स्थायित्व पनि पाउँछ, देशमा एउटा समृद्धि पनि आउँछ, जनताले सुख, जनताको आफ्नो हक अधिकार स्थापित हुन्छ, होइन? त्यो समय आउँछ, नआउने त होइन, ढिलो चाँडो मात्रै हो।
नेपाली काङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, नेकपा माओवादीभित्र, तपाईँकै पार्टीभित्र त्यस्ता युवा नेताहरू भेटिएनन् होइन अहिले? तत्काल
होइन, छन्, नभएको होइन, छन्, तर चाहिँ नि अग्र भागमा आउन समय लाग्ला, होइन? अब देखिएको मध्ये चाहिँ नि चाहे युवा होस् चाहे बुढा होस्, यिनीहरू चाहिँ परिचालित नै छन्। यिनीहरू लोभ पापमा फस्ने खालका चाहिँ बाह्य शक्तिबाट परिचालित नै छन्। अहिले चाहिँ देखिनु खोजेका, देखिएका जुन चाहिँ नि चाहे युवा हुन् चाहे बुढा हुन्, यी चाहिँ त्यो राजनीतिक क्षितिजमा बेलाएर जान्छन्, हराउँछन् र नयाँ नेता चाहिँ नयाँ नेतृत्व चाहिँ आउँछन्।
त्यतिन्जेलसम्म हामीले पर्खिरहने, अब नयाँ नेता आउलान्, राम्रो नेता आएर गर्लान् कि, राम्रो नेता आउँछन् कि अब 5 वर्ष पछाडि।
होइन, यस्तै किसिमको जुन अन्तर्क्रियाहरू हामी गरिरहेछौँ होइन, यो किसिमको एउटा माहौल, एउटा चाहिँ नि छलफल, क्रिया प्रतिक्रिया होइन, एउटा चाहिँ नि थेसिस, एन्टिथेसिस, सिन्थेसिस भन्छ नि, समाजभित्र पनि भइरहेछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि के हुन्छ भने समयको म्याचुरिटीसँगै केही समय त लिन्छ नै। बच्चा जन्मिन पनि 9 महिना पुरा पुग्नुपर्छ, 10औँ महिनामा जन्मिन्छन् होइन। त्यस्तै एउटा हरेक समयको राजनीतिमा त के छ भने राजनीतिमा अलि समय नै लाग्ने हो। राजनीति देश परिवर्तनको लागि चाहिँ ओभरनाइट परिवर्तन पनि हुँदैन, नेतृत्व पनि ओभरनाइट आउँदैन, तर समय परिस्थितिले चाहिँ ल्याउँछ त्यो। अब जस्तो यही कुरामा ओलीले चाहिँ नि जबरजस्ती गर्ने, उसलाई लाज शरम नलाग्ने, नैतिकताको प्रश्नै नउठ्ने, जबरजस्ती उसले चाहिँ शासन गर्नु खोज्ने, यो त यथावत देखियो, प्रश्न देखियो। अब भोलि गएर फेरि अर्को आन्दोलन हुन्छ, ओलीजीले जबरजस्ती बस्न खोज्ने अनि चाहिँ नि ओलीजीलाई राख्नुहुन्न भन्ने समूहको बिच टकराव त हुन्छ, किनभने विचारको टकराव हो यो। किनभने ऊ चाहिँ प्रतिगमनकारी हो, प्रतिगमनकारीलाई अग्रगामीहरूले त उसलाई लखेट्नलाई चाहिँ नि सुरु गर्छ, केही सिप नलाग्यो भने अहिले संवैधानिक हिसाबले उनीहरूले कोसिस गरिरहेछ। यही अहिले भनौँ न जसपा भयो, माओवादी भयो, अहिले नेपाली काङ्ग्रेसको पनि ठुलो हिस्सा चाहिँ नि अग्रगमनकारी नै छन्, सानो हिस्सा मात्रै होला ओलीको साथमा होइन। त्यसैले जसपाको पनि केही मान्छेहरू फकाउने काम गरिरहेछ ओलीजीले। अब त्यो चाहिँ के हुन्छ भने जति गरे पनि ऊ सानै हुन्छ, प्रतिगमनकारी सानै हुन्छ। त्यसपछि उसले जबरजस्ती गर्न थालिसकेपछि अनि त्यसको चाहिँ नि अब संवैधानिक आधारहरू समाप्त भइसकेपछि सडकमा उत्रिन्छन्, त्यसपछि सडकबाटै नेता पनि जन्मिन्छन्। त्यसकारण चाहिँ अब यो परिस्थिति बन्दै जान्छ भन्ने मलाई लाग्छ।
तत्काल यो जुन रणभुल्लमा परेको छ नि, जुन अल्झनमा अल्झिरहेछौँ हामी नेपाली राजनीति र सिङ्गो देश नै यही राजनीतिभित्र अल्झियो, यो चाहिँ हामीले जुन तुवालो लागिरहेछ बादलको, यसबाट हामीले घामको त्यो किरण कहिले देख्न पाउँछौँ होला?
मलाई के लाग्छ भने यो 1-2 हप्तामा धेरै नेताहरूले नेपाली काङ्ग्रेसका जुन ओलीतिर मिल्नुपर्छ कि क्या हो, संविधान के अरे अब चुनावतिर जानुपर्छ कि क्या हो भन्ने एउटा सानो सेक्टर छ, तिनीहरूले पनि बुद्धि आउँछ, उनीहरूमा बुद्धि आउँछ। त्यसपछि यो हाम्रो चाहिँ नि जसपाका एक दुईजनालाई जुन फसाइरहेछ ओलीजीले होइन, यिनीहरूले पनि बुझ्छन्, ए म त अन्धकारमा पो पर्दो रहेछु होइन, म त ओलीसँगै सती पो जाने भयो कि क्या हो भन्ने बुझ्न साथ झसङ्ग हुनु साथ चाहिँ नि सबै फेरि एक ठाउँ हुन्छ। एक ठाउँ हुनुसाथ त के छ भने ओलीजीको एउटा गुट मात्रै हो होइन जबरजस्ती गर्ने, अनि नेकपाभित्रै माधवजीहरू पनि अब के संसद पद गए जान्छ, तर देशलाई त बचाउनु पर्यो होइन, गणतन्त्रलाई सङ्घीयतालाई बचाउनु पर्यो, अग्रगमनमा जानै पर्यो भनेर चाहिँ नि भोलि आँट साहसका साथ अगाडि आइदियो भने ओलीजीको एउटा गुटले के गर्ने? त्यसपछि चाहिँ तपाईँको त्यो चाहिँ आन्दोलन आउनुभन्दा अगाडि नै त्यो किसिमको माहौल आउँछ भन्ने मलाई चाहिँ विश्वास लागिरहेको छ। किनभने जसपा अलरेडी नै हामी प्रतिगमनको विरुद्धमै हो, ओलीको विरुद्धमै हो होइन। त्यसपछि नेपाली काङ्ग्रेस पनि ठुलो हिस्सा चाहिँ प्रतिगमनको विरुद्धमै हो, माओवादी प्रतिगमनको विरुद्धमै हो। यसरी हेर्दाखेरि त हामी त मेजोरिटीमा छौँ नि त। अब त्यसपछि ओलीजीकै आधा हिस्सा माधव नेपालजीहरू भयो, झलनाथजीहरू भयो, उहाँ चाहिँ नि ओलीजीको प्रतिगमनको विरुद्धमा हो। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि मेजोरिटी छौँ तर कन्सोलिडेट भएको छैन। कन्सोलिडेट हुनलाई उसैले दिइराखेको छैन। उसले लोभ पाप दुनियाँभरको अनि त्यसपछि विभिन्न किसिमको चाहिँ नि जालसाजीहरू, यो कारणले गर्दाखेरि अलि समय लिएको मात्रै हो। तर चाहिँ नि ढिलो चाँडो ओलीजी बिदा हुन्छन्।
त्यो अलि समय चाहिँ ढिला भइसक्यो होइन।
अलि ढिलो चाहिँ धेरै ढिलो भइसक्यो। राजनीतिमा अलिकति के छ भने बुझ्नु र बुझाउनलाई समय लाग्ने रहेछ। केही नेताहरू धेरै ढिलो बुझेको भन्ने चाहिँ देखिन्छ। अब कति त बुझ्दै नबुझे पनि होलान् होइन। अब ओलीजीले चाहिँ नि कुन रास्तामा हामीलाई अल्मलाएर गइरहेछ त भन्ने कुरा चाहिँ नि नबुझ्नु भनेको अहिले सबभन्दा ठुलो नबुझ्नु भनेको शेरबहादुर देउवा र महन्तजी नबुझ्नु भनेको सबभन्दा ठुलो ऐतिहासिक भुल हुन्छ। यही त्यही लाइनमा उनीहरू फस्यो भने यो चाहिँ ठुलो ऐतिहासिक भुल हुन्छ र उहाँहरू पछि पछुताउनु हुनेछ।
महन्त ठाकुरलाई चाहिँ खास रेशम चौधरीकै मुद्दा बोकेरै केपी शर्मा ओलीसँग बार्गेनिङ गर्दै हुनुहुन्छ कि अन्य केही ललिपप?
त्यो होइन, त्यो केपी ओलीजीले चाहिँ छुटाएर छुट्ने त्यस्तो मुद्दा होइन। त्यो हामी नै सरकारमा गयौँ भने उसको मुद्दा त्यसै खारिज हुन्छ, राजनीतिक मुद्दा हो त्यो है। त्यो ओलीजीले छुट्याएर छुट्ने, ओलीजी श्री छ हो र उसले चाहिँ नि तथास्तु भनेर त्यो छिर्ने, त्यो कुरा चाहिँ नि त्यो खालि बहानाबाजी हो। फेरि उनीहरूले भनी पनि सकेको छ यो त अदालतको मुद्दा रहेछ भनेर। अदालतको मुद्दा भन्ने अहिले चाहिँ नि सरकारले उसलाई माफी दिए भने ऊ कहिले पनि राजनीति गर्न नपाउने हुँदो रहेछ। के उसलाई चाहिँ नि पङ्गु बनाउने, राजनीति खेल्नै नपाउने, राजनीति गर्नै नपाउने हुँदो रहेछ। अहिले उसलाई आम माफी गर्दाखेरि के हुन्छ? अदालतले उसलाई दोषी ठहराएको छ, दोषीलाई आम माफी दिएछ भने ऊ दोषी त करार भयो, दोषीलाई राजनीति गर्न अधिकार छैन, त्यसकारण उसको त राजनीतिक भविष्य नै जान्छ। यी सबै चिज के हो भन्दाखेरि यो सबै खेल हो। खासमा यो खेलमा चाहिँ नि फस्न हुँदैन।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै।
मलाई पनि केही आफ्नो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।